र आज हाम्रो डेजी पनि आएको छ हामीसँग है। यहाँ काठको मुढा श्री जलेश्वर देवीलाई दर्शन गर्नको लागि हाम्रो यहाँ डेजी पनि आएको छ। र अहिले चाहिँ अलिकति क्राउड कम रहेछ आजकल चाहिँ मान्छेहरूको, पहिला जस्तो माता भन्ने काम्ने कराउने अलिक कम रहेछ, छँदै छैन भन्ने नि भयो, खाली खाली रहेछ। र पानी चाहिँ डेन्जरै माथि माथिसम्म आइसकेको रहेछ है। ल डेजी ओए, अब अहिले चाहिँ यसरी पुरा घेरेर पुरा रुद्राक्षको मालाहरू लगाएर चाहिँ यसरी व्यवस्थापन गरेर रहेछन्। ल यहाँ डुगा रहेछ फेरि, यो डुगा अब कुन पानीमा चलाउने हो फेरि अब यो। ओहो डेजी स्विमिङ गर्न गइदिएर होइन। ए। ल भगवान् यसको पनि रक्षा गरिदेऊ। ल हाम्रो डेजीले पनि दर्शन गर्यो है जलेश्वर महादेवको, अथवा जलेश्वर माताको हुनुहुन्छ उहाँको दर्शन गर्यो डेजीले पनि। ल डेजी, ल अझै रहर पुगेको छैन कि यसलाई। यसरी पानी निस्किरहेछ अझै पनि है। साथीहरू यो चाहिँ तालबेसीको एकदम भाइरल ठाउँ है अहिले, जहाँ यसरी पानी आएको छ, पानीमा नुहाउने, फोटो खिच्ने, भिडियो बनाउने होइन, हल्का गर्मीको समयमा इन्जोय गर्ने ठाउँ भएको छ यो चाहिँ। यहाँ चाहिँ दिनहुँ धेरै मान्छेहरू यसरी आउनुहुन्छ है। तालबेसी हो यो, तालबेसीको म चाहिँ पुलमा छु। हाम्रो डेजी पनि यहाँ छ, डेजी पनि आएको छ हेर्नलाई। हामीले टिकटकमा अथवा चाहिँ कुनै रिल्समा देख्यो भने त अलिक फरक चाहिँ छ है, त्यस्तो साह्रो वाउ टाइपको चाहिँ छैन, तर घाम लागेको बेलामा एकदम गर्मी भएको बेलामा चाहिँ यसो आएर स्विमिङ गर्न सक्नुहुन्छ, टक्क पानीमा आनन्द लिन सक्नुहुन्छ है। ल तालबेसी आउनु होला। र यसै गरी ऊ त्यहाँ रहेको छ काठको मुढाबाट पानी निस्केको ठाउँ है। यो चाहिँ काठको मुढाबाट पानी निस्केको ठाउँ हो भने थोरै यता आए पछाडि यो भाइरल ठाउँ अहिलेको नयाँ तालबेसीको। ल यसो आउनु होला, टाइम स्पेन्ड गर्नु होला। हस्, thank you, thank you for watching.